नमस्कार, तपाईहरुलाई कम्प्युटर स्किल टेस्ट च्यानलमा स्वागत छ। सदा झैं आज पनि मैले केही क्वेसनहरु ल्याएको छु। सुरु गरौँ आजको। आजको सेसन हाम्रो ओरिएन्टेसन सम्बन्धी रहेको छ। जस्तो हामीले सामान्यतया टाइप गर्दाखेरि अथवा पेपर बनाउँदाखेरि पेपर पोर्ट्रेटमा अथवा ठाडोमा हुन्छ, तर हामी कपीमै पनि यदि ठुलो टेबल बनाउनु छ भने कपीलाई तेर्सो बनाएर बनाउँछौँ नि त, हो। त्यसै गरी हामी कम्प्युटरमा पनि यदि धेरै ठुलो टेबल बनाउनु पर्ने छ भनेपछि त्यो अवस्थामा पेपरलाई तेर्सो गर्छौँ हामी, ल्यान्डस्केप भन्छ कम्प्युटर भाषामा चाहिँ पेपरलाई ल्यान्डस्केप गर्छौँ। त यो सम्बन्धी क्वेसनहरू हाम्रो आउने गर्छ लोकसेवामा। त हेरौँ कस्तो खाले क्वेसनहरू। पहिलो क्वेसन छ मेक अ न्यू डकुमेन्ट। अब यो नयाँ डकुमेन्ट बनाउनु पर्ने भनेको छ है तपाईहरुलाई। यो पुरानै तपाईको जुन सेटिङ भयो अथवा इङ्ग्लिस टाइप नेपाली टाइप त्यो होइन कि कुनै एउटा नयाँ डकुमेन्ट बनाउने है। Make a new document and insert 3 pages, तीनवटा पेज इन्सर्ट गर्नु पर्छ। Change second page orientation landscape. अब फर्स्ट पेज र लास्ट पेज हाम्रो पोर्ट्रेट ठाडो नै हुनु पर्यो र सेकेन्ड पेजलाई हाम्रो तेर्सो ल्यान्डस्केप भन्नाले तेर्सो बनाउनु पर्यो भनेर भनेको छ। त पहिला त हामीले के गर्नु पर्यो, नयाँ पेज ल्याउनु पर्यो। नयाँ पेज ल्याउनका लागि कन्ट्रोल एन थिचे भने पनि हुन्छ हैन। कन्ट्रोल एन थिचेर हामीले त्यो फाइललाई आफ्नो फोल्डरमा सेभ गर्दा नि हुन्छ, अथवा त्यसमा कन्फ्युज लाग्न सक्छ हामीलाई। जुन हाम्रो फाइलमा काम गर्दै आइरहेको छौँ हैन, जुन फाइलमा हामीले फर्स्टमा फोल्डर बनाएका छौँ, त फोल्डर कसरी क्रिएट गर्ने भन्ने कुरा हामीले प्रिभियस भिडियोमा चर्चा गरिसकेका छौँ। कसैले हेर्नुभएको छैन तपाईँ मध्ये भनेपछि गएर चेक गर्नुहोला। जुन फोल्डर हामीले सुरुमै ल्याबमा प्रवेश गर्ने बेला बनाएका थियौँ त्यही फोल्डरमा जाने तपाईँले है। फेरि राइट क्लिक गरेर न्यूबाट एउटा वर्ड डकुमेन्ट थप क्रिएट गर्यौँ है। यसको नाम न्यू फोल्डर न्यू डकुमेन्ट दिँदा सक्नुहुन्छ तपाईँ, अथवा यसको नाम जे दिए नि भयो, यो आफूलाई चिन्ने गरेर अथवा क्वेसन नम्बर यति भनेर पनि दिन सक्नुहुन्छ हैन तपाईँ। यो एउटा नयाँ डकुमेन्ट मैले बनाएँ है। हाम्रो क्वेसनले के भनेको थियो भने एउटा नयाँ डकुमेन्ट बनाउनुहोस् र यो अब यो डकुमेन्टभित्र हामी जाने है। र के भनेको थियो भने त्यो नयाँ डकुमेन्टभित्र गएर तपाईँ तीनवटा नयाँ पेज ल्याउनुहोस्। हाम्रो अहिले कति छ पेज सङ्ख्या हेर्नुहोस् त, यहाँ बायाँतर्फ स्टार्टको माथि 1 of 1, 1 of 1 को मतलब हो हामी अहिले 1 नम्बर पेजमा छौँ र जम्मा पेज पनि एउटा छ। वर्ड सङ्ख्या पनि देखाउँछ है हाम्रो यहाँनिर हेर्नुहोस् त, वर्ड हाम्रोसँग 0, अहिले कुनै पनि वर्ड छैन। र नयाँ पेज ल्याउनका लागि नयाँ डकुमेन्ट त ठिक छ आयो हाम्रो हैन, यसमा नयाँ पेज हामीले थप्नु पर्यो, तीनवटा पेज ल्याउनु भनेको छ। त पेज थप्नका लागि तपाईँले कन्ट्रोलसँग इन्टर प्रेस गर्ने है, कन्ट्रोलसँग इन्टर, कन्ट्रोल इन्टर प्रेस गर्ने बित्तिकै हाम्रो नयाँ पेज आउँछ है। हेर्नुहोस् त अहिले 2 of 2 भइसक्यो। 2 of 2 भन्नाले हामीसँग जम्मा 2 पेज छ र हामी 2 नम्बर पेजमै छौँ भन्न खोजेको। अगेन कन्ट्रोल इन्टर थिचेँ मैले, हामीसँग तीनवटा पेज भइसक्यो है। जस्तो म टपको पेज कन्ट्रोल होम भने म टपमा जान्छु भने कन्ट्रोल इन्ड थिच्यो भने म लास्ट पेजमा जान्छु है। मैले कन्ट्रोल होम प्रेस गरेँ र सुरुको पेजमा आएँ। अब हामी देख्न सक्छौँ यहाँनिर हेर्नुहोस् त 1 of 3 लेखेको छ हाम्रो पेज 1 of 3 भन्नाले हामी 1 नम्बर पेजमा छौँ र जम्मा पेज सङ्ख्या हाम्रो तीनवटा छ है। त यसमा अहिले हाम्रो तीनवटै पेजहरू पोर्ट्रेट छ। मैले स्क्रल डाउन गरेर तीनवटै पेजलाई हेरेँ है यसरी। त तीनवटै पेज जुन छ हाम्रो त्यो अहिले पोर्ट्रेट ठाडोमा छ। तर हाम्रो क्वेसनले के भनेको छ भने जुन हाम्रो सेकेन्ड पेज छ, change second page orientation landscape, जुन हाम्रो सेकेन्ड पेज छ यो सेकेन्ड पेजको ओरिएन्टेसन चाहिँ तेर्सो ल्यान्डस्केप हुनु पर्यो भनेर भनेको छ है। र सामान्यतया हामीले ओरिएन्टेसन चेन्ज गर्नु पर्यो भनेपछि सर्टकट तरिका है, तरिका थुप्रै होलान् तर हामीले सर्टकट युज गर्ने। बायाँतर्फ हेर्नुहोस् न रुलर, त्यो रुलरमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि यहाँ ल्यान्डस्केप गर्ने। ल्यान्डस्केप गर्ने बित्तिकै ओके प्रेस गर्यो भने हाम्रो यहाँ हेर्नुहोस् त तीनवटै पेजहरू हाम्रो ल्यान्डस्केप भयो। तर हामीलाई मागेको चाहिँ बिचको पेज मात्र ल्यान्डस्केप गर्नुपर्ने हो, तर मैले यहाँबाट डबल क्लिक गरेर ल्यान्डस्केपमा क्लिक गरेर ओके प्रेस गर्दा तीनवटै पेज सँगै ल्यान्डस्केप भयो है। त यस्तो समस्या आउँछ हाम्रो। जम्मै ल्यान्डस्केप चाहिएको छ भने त केही छैन, ठिक छ हाम्रो बन्यो, तर हामीलाई बिचको पेज मात्र ल्यान्डस्केप गर्नु भनेको छ भनेपछि त्यो अवस्थामा यो गलत भइहाल्यो है। त मैले कन्ट्रोल जेड गरेँ पुरानो अवस्थामा आउनका लागि। ल, पोर्ट्रेट नै छ हाम्रो पेजहरू, हेर्नुहोस्। अब मैले बिचको पेजलाई मात्र ल्यान्डस्केप गर्नका लागि म दोस्रो पेजमा गएँ है। दोस्रो पेज यसरी यो स्क्रोल ठुलो सानोमा पेजलाई कसरी गरिरहेको छु भने कन्ट्रोलसँग यो माउसको जुन हाम्रो व्हिलर छ, जुन हाम्रो यो घुमाएर है, यो स्क्रल यसलाई घुमाएर जुम आउट जुम इन गरिरहेको छु है। अथवा यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ दायाँतर्फ कर्नरमा, अथवा माउस कन्ट्रोलसँग माउस कर्सर घुमाएर तपाईँलाई सजिलो हुन्छ है, यसरी जुम इन जुम आउट गर्नका लागि। त हामी सेकेन्ड पेजलाई ल्यान्डस्केप गर्नु पर्यो भनेपछि सेकेन्ड पेजमा गयौँ हामी र यहाँ भर्टिकल रुलरमा डबल क्लिक। अब यो तपाईँको कहिलेकाहीँ रुलरै नदेखाइदेला, त्यसका लागि भ्यूमा जानुहोस् है, अनि यो रुलर चेक लागिहाल्नु पर्यो, नत्र यहाँ रुलर त छैन म कहाँबाट क्लिक गरौँ भन्ने पनि हुन्छ तपाईँको। त पहिला भ्यूमा जाने अनि रुलरमा चेक लगाउने, रुलरमा चेक लगायो भने त अब यहाँ रुलर देखाउँछ है। ओके, त सुरुमा यो सेटिङ चेक गर्ने तपाईँले है, ल्याबमा गइसकेपछि मेरो रुलर एक्टिभेट छ कि छैन, पछि त टाइम वेस्ट हुन्छ नि त हामीलाई फेरि यो रुलर एक्टिभेट गर्नका लागि, त्यही भएर यो भ्यूबाट रुलर पनि चेक लगाइराख्ने है सुरुमै। ओके, त यसमा हामीले डबल क्लिक गर्ने। दोस्रो पेजमा गइसकेपछि है, जुन हामीलाई सेकेन्ड पेज ल्यान्डस्केप गर्नु छ भने दोस्रो पेजमा गइसकेपछि डबल क्लिक रुलरमा अनि ल्यान्डस्केप। अब ल्यान्डस्केप गरेर ओके गर्यो भने जम्मैमा आउँछ है, फेरि यो कुरा ध्यान दिनु होला। त्यही भएर ल्यान्डस्केप गरिसकेपछि यहाँ एप्लाई टु भन्ने हेर्नुहोस् त, यो महत्त्वपूर्ण रहन्छ हामीलाई। Apply to this point forward, अहिले त होल डकुमेन्ट छ, जम्मैमा जान्छ। त this point forward भनेको योभन्दा पछाडिको हो भन्ने जनाउँछ है, this point forward अनि ओके। अब फर्स्ट पेज त भएन अब, तर this point forward योभन्दा पछाडिको त थर्ड पेज पनि भयो हैन। त हामीले फेरि थर्ड पेजमा गएर थर्ड पेजलाई पोर्ट्रेट गरिदिने हो है। सेम तरिका थर्ड पेजमा जाने हामीले डबल क्लिक रुलरमा अनि पोर्ट्रेट, फेरि यहाँ सेम तरिकाले के गर्ने त this point forward योभन्दा अगाडि। त अब हाम्रो फर्स्ट पेज र लास्ट पेज पोर्ट्रेट यसको हाम्रो ल्यान्डस्केप। यो चाहिँ अलि हार्ड खाले क्वेसन हो, त सामान्य कम्प्युटर सिकेका व्यक्तिलाई यो लोकसेवाले अब धेरै हार्ड कम्पिटिसन गराउनु छ भनेपछि सोध्न पनि सक्छ है, नत्र यस्तो हार्ड खाले क्वेसनहरू नआउनु पनि सक्छ, आउनु पनि सक्छ, केही फिक्स भएन है। जहाँसम्म हामीले सिकिरहँदा राम्रो। यदि भिडियो बुझिएन भनेपछि पज गरेर फेरि तपाईँ रिपिट गर्नुहोस् है, अलिक अप्ठ्यारो हुन सक्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ अब हामी। Set landscape orientation except first page. First page बाहेककोलाई landscape गर्ने भनेर भनेको छ। अब यो त सजिलो कुरो छ, हामीले जुन फाइल बनाएको छौँ त्यो सेकेन्ड पेजमा जाने होइन। सेकेन्ड पेजमा गइसकेपछि अहिले त मसँग यहाँ 17वटा पेज छ, एउटा नयाँ डकुमेन्ट ल्याउँछु म, कन्ट्रोल एन। मानौ हामीसँग धेरैवटा पेज छ र फर्स्ट बाहेक सबै ल्यान्डस्केप गर्नु छ भनेपछि सेकेन्डमा जाने, सेकेन्ड पेजमा क्लिक गरिसकेपछि यहाँ भर्टिकल रुलरमा डबल क्लिक अनि landscape this point forward. Okay, सबै यो फर्स्ट पेज पछिको सबै ल्यान्डस्केप भइहाल्यो है। त्यो पछिको सबै ल्यान्डस्केप गर्नु त सजिलो छ, अथवा कुनै पोर्ट्रेट गर्नु छ भने त्यसमा गएर फेरि त्यही तरिका हो, डबल क्लिक गर्ने, पोर्ट्रेट गर्ने, फेरि this point forward गऱ्यो भने यो पोर्ट्रेट हुन्छ है, जसमा क्लिक गरिरहेको छ। सजिलो छ, त्यति गाह्रो त केही छैन, तर अब सुरुमा नगरेको हुनाले अलिक गाह्रो लाग्न सक्छ है तपाईँहरूलाई। नेक्स्ट क्वेसन पनि त्यस्तै खाले छ हाम्रो। Insert 5 page on your document and landscape even page only है, इभन पेज ओन्ली। अब मानौ यो हाम्रो सबै कुरा सेटिङमा आउने हो हैन। सेटिङमा अहिले हाम्रो दुईटा पेज छ, नत्र यहाँ देख्न सक्छौँ 1 अफ 2 भन्नाले दुईटा पेज छ। कन्ट्रोलसँग मैले इन्टर प्रेस गरेर 5वटा पेज भयो, कन्ट्रोल इन्टर 6 भयो भने तपाईँलाई कुनै फरक परेन। लास्टमा जानुहोस्, लास्ट पेजमा र ब्याक थिच्नुहोस् है, ब्याक पेज अटोमेटिकली हट्नेछ। अहिले हाम्रो 5वटा पेज, 5 अफ 5 भनेको जम्मा 5वटा पेज छ र हामी 5 नम्बर पेजमा छौँ।
अब के भनेको छ भने हाम्रो इभन पेजलाई मात्र ल्यान्डस्केप गर्ने, अडलाई नगर्ने। यो अवस्थामा हामीले इभन पेजलाई ल्यान्डस्केप गर्नका लागि पहिला इभन पेजमा जानु पर्यो। हामी दोस्रो नम्बर पेजमा आयौँ। हामी 2 नम्बर पेजमा छौँ भन्ने कन्फर्म कसरी गर्ने? त्यहाँ हेर्ने है कर्नरमा बायाँतर्फ यो 2 of 5 भनेको हामी 2 नम्बर पेजमा छौँ है। इभन पेज आइसक्यो त यसमा हामीले फेरि भर्टिकल रुलरमा क्लिक गरेर landscape this point forward, okay. ल यो त ल्यान्डस्केप भयो, सँगसँगै योभन्दा तलको पनि भएको छ हाम्रो हैन। त फेरि अडमा 3 नम्बरमा जाने, हामीले 3 नम्बर पेजलाई फेरि के गर्ने त हामीले portrait, double click, portrait, this point forward, okay. फेरि योभन्दा तलको सबै पोर्ट्रेट भइसक्यो। फेरि चौथो नम्बरमा जाने, चौथो नम्बर त इभन हो नि त, चौथोमा गयो, फेरि हामीले double click landscape this point forward. फेरि पाँचौँ नम्बर हाम्रो ल्यान्डस्केप भएको छ, यसलाई पनि हामीले पोर्ट्रेट गर्नु पर्यो, double click portrait this point forward, okay. ल हाम्रो इभन पेजहरू दुइटै ल्यान्डस्केप भइसक्यो। जुम आउट गरेँ मैले, देख्न सक्छौँ यो 2 नम्बर पेज, यो 4 नम्बर। इभन पेज भन्नाले हाम्रो 2 र 4 ल्यान्डस्केप, अरू चाहिँ हाम्रो पोर्ट्रेट। अब यति धेरै, अब यो पनि हुन त सजिलो हो, 1 मिनटमा हुने काम हो, क्वेसन पनि सोध्न सक्छ, तर अब यो क्वेसन चाहिँ अपरेटरतिर सोध्ने सम्भावना म्याक्सिमम रहन्छ। टेस्ट हाम्रो यो नासु खर्दाहरूलाई चाहिँ नसोध्ला भन्ने हो, तर अब केही फिक्स चाहिँ भएन, आउनु पनि सक्छ है। ओके, नेक्स्ट छ set line number for first paragraph. First प्याराग्राफको लागि लाइन नम्बर सेट गर्नुहोस् भनेको छ। हामीले सेटिङ भन्ने फाइलमा जाने पहिला है, त्यसैमा हुन्छ है यो सब काम। मैले अहिले यहाँ काम यो यसमा काम गरेर स्किल टेस्ट क्वेसनमा काम गरे पनि यो सबै कामहरू सेटिङ भन्ने जुन हाम्रो फाइल छ त्यसैमा हुने हो। त्यो फाइलहरू कसरी क्रिएट गर्ने भन्ने कुरो प्रिभियस भिडियोमा चर्चा गरिसकेका छौँ। प्रत्येक क्वेसनहरू इम्पोर्टेन्ट छन्, सबै क्वेसनहरू हेर्ने अनि म्याक्सिमम प्र्याक्टिस गर्ने। ओके, सेट लाइन नम्बर भनेपछि हामीले लेआउटमा लाइन नम्बर कन्टिन्युस भनेपछि जम्मै हाम्रो जति पनि डकुमेन्ट छ त्यो सबैमा यसरी लाइन नम्बर आउँछ है। सुरुदेखि आयो, त्यही भएर बढी देखाइरहेको छ हाम्रो, मेरो त 17 पेज छ नि त यहाँ, त्यही भएर त लाइन नम्बर हटाउने भए नन, नयाँ पेजदेखि सुरु गर्ने भए रिस्टार्ट इच, यो पेजदेखि भयो, अर्को पेजमा गयो भने फेरि यहाँदेखि हैन। ओके, त अहिले हाम्रो यसलाई मैले हटाइदिएँ नन। के भनेको छ भने क्वेसनले set line number for first paragraph. अब यसरी जम्मैमा सेट लाइन नम्बर भन्यो भने त ठिक छ, सबैमा एप्लाई भयो, तर फर्स्ट प्याराग्राफ भनेको छ भनेपछि त्यति बेला यहाँबाट राख्दाखेरि त हाम्रो सबैमा आइरहेछ। त्यही भएर अलिकति यसमा गाह्रो के छ भने हामीले ब्रेक गर्नुपर्ने हुन्छ है। ब्रेक्सबाट तपाईँले कन्टिन्युस, जस्तो यो प्याराग्राफमा राख्नुहुन्छ भने यो प्याराग्राफको सुरुमा क्लिक गर्ने र ब्रेक्समा गएर कन्टिन्युस, अनि यो यसै प्याराग्राफको अन्तिममा गएर ब्रेक्समा गएर कन्टिन्युस। अब तपाईँले लाइन नम्बरमा गएर कन्टिन्युस देख्न सक्छौँ, हाम्रो यो लाइन नम्बर आइसक्यो है। यो बुलेट होइन है, फेरि बुलेट एन्ड नम्बरिङको 1 2 3 होइन, यो लाइन नम्बर हो। अब तपाईँलाई कुनै आइडिया छैन यो लाइन नम्बर राख भनेर क्वेसन आएको छ फर्स्ट प्याराग्राफमा, तर कुनै पनि आइडिया छैन भने तपाईँ नम्बरिङको पनि युज गर्न सक्नुहुन्छ होइन। त्यसै गरी देखाउनु त देखाउँछ, तर सफ्ट कपी चेक गर्ने बेला चाहिँ उसले यो सबै हेर्ने भएकोले बुलेट नम्बरिङ त्यहाँ सजिलै देखिने भएको कारण तपाईँले यसरी मात्र राखेको भ्यालिड हुनेछ है। यो पनि अलि एडभान्स क्वेसन हो, तपाईँलाई यो ब्रेक्स सम्बन्धी यसरी नसोध्ला, तर सोधिहाल्यो भने तपाईँले जानेको राम्रो भन्ने हो। त आजको ट्युटोरियल हामी यति गर्छौँ। मैले भन्दै आइरहेको छु सबै क्वेसनहरू महत्त्वपूर्ण छन्, सबै क्वेसनलाई एकदमै रिपिट एन्ड रिपिट, एकचोटि मात्र होइन बार बार प्र्याक्टिस गर्ने र टाइपिङ स्पिड बढाउनका लागि पनि म्याक्सिमम दिनमा 4-5 घन्टा 6 घन्टा टाइप गर्ने, तब मात्र टाइपिङ स्पिड पनि बढाउन सकिन्छ।
र सेटिङको लागि पनि म्याक्सिमम क्वेसनलाई, जानेकै क्वेसनलाई पनि म्याक्सिमम छोटो तरिकाबाट जुन म बताइरहेको छु त्यो तरिकाबाट बनाउने है।